हामीलाई राजा ल्याउन कुनै आपत्ति छैन, हामीले कुनै आपत्ति छैन राजा ल्याउन। काटेर मारेर बन्दुक ठोकेर मात्र परिवर्तन गरिँदैन। राजा सहित भविष्य बन्छ भने हामीलाई आपत्ति छ, हामी जेन्जीलाई आपत्ति छैन। हिजोका पुर्खाहरू, हिजोका ती नेताहरू जुन हाम्रो उमेरमा थिए हिजो, उनीहरूले राजा चाहिँदैन भने उनीहरूले फाले, उनीहरूले पाए, ल ठिक छ, अब हाम्रो समय आयो, हाम्रो जेन्जीको समय आयो, अब हामीलाई पनि त्यो पुरानो नेता चाहिँदैन, ती पुरानो पार्टी चाहिँदैन, अब हामीले नपाउने, अब हामीले चाहिँ नपाउने। यो हाम्रो समय हो, यो हाम्रो माग हो। हामीलाई पनि पुराना नेता चाहिँदैन, पुराना पार्टी चाहिँदैन, यो हाम्रो माग हो। अनि अर्को कुरा, राजाले अस्ति भर्खर एउटा कुरा भन्नुभएको छ, म नेतृत्व लिन तयार छु यदि जनताले चाहन्छन् भने भन्नुभएको छ। अनि राजाले नेतृत्व लिन तयार हुनुहुन्छ, जनताले माग्दै हुन्थ्यो, जनताले आह्वान गरे हुन्थ्यो भन्ने सोचिरहनु भएको छ भने राजा आइदिनुस्, हामी हजुरलाई चाहन्छौँ भन्नको लागि अब हामी आउनु परेन, हामी रोडमा आउनु परेन। घरमा बसेर देख्नुहुन्छ त राजाले, रोडमा त आउनु पर्यो नि। रोडमा आउने भनेको शक्ति देखाउन आउने होइन, अनि कुनै चिज तोडफोड गर्न आउने होइन, मान्छे मार्न आउने होइन, हतियार लिएर आउने होइन, बन्दुक लिएर आउने होइन। हामी शक्ति देखाउन आउँदैनौँ, हामी सङ्ख्या देखाउन आउँछौँ। सङ्ख्या भनेको कतिले चाहन्छन् त राजालाई, कतिले चाहन्छन् त, राजाले पनि हेर्नु पर्यो नि त कतिले चाहन्छन् भनेर। जबकि उहाँले भन्नुभएको छ यदि जनताले चाहन्छन् भने म आउँछु भनेर। हामी चाहन्छौँ, हामी रोडमा छौँ, आउनुहोस्, हेर्नुहोस्, हामी चाहन्छौँ हजुरलाई, यो समय हाम्रो, यो माग हाम्रो हो, त्यसको लागि हामी रोडमा आउँछौँ। अनि अर्को कुरा, जबसम्म यी पुराना पार्टीलाई खारेज गरेर, यी पुराना नेताहरूलाई खारेज गरेर, यी पुराना झन्डा खारेज गरेर, यी दलको झन्डाहरू खारेज गरेर जबसम्म नेपालको एउटै मात्र झन्डा, नेपालको झन्डा बोक्ने उद्देश्यले राजा सिंहदरबारमा आएर बस्नुहुन्न नि, तबसम्म हामी यो प्रत्यक्ष होस् या अप्रत्यक्ष होस् अब हुने निर्वाचन हुन दिँदैनौँ। जबसम्म यी पुराना पार्टी यिनीहरूका झन्डा खारेज गरेर जबसम्म एउटै झन्डा, नेपालको झन्डा बोक्ने उद्देश्यले राजा आएर सिंहासनमा बस्नुहुन्न, तबसम्म हामी दिँदैनौँ, हामी निर्वाचन हुन दिँदैनौँ। र अर्को कुरा, अन्तिम म थोरै बोल्छु, अन्तिम एउटा कुरा म यहीँ घोषणा गरिदिन्छु। म आफ्नो टिकटकबाट घोषणा गर्ने निर्णय गरेको थिएँ, म यहीँबाट गरिदिन्छु। म लक्ष्मी देवी, म बुद्ध भगवान जन्मिएको देशमा जन्मिएको नारी, भगवानको देशमा जन्मिएको नारी, म भोलि बिहान 6 बजेदेखि माइतीघर मण्डलामा एक थोपा पानी पनि नखाइकन, अन्नको गेडा पनि नखाइकन है, जबसम्म यो देशका पुराना पार्टीहरू खारेज हुँदैन, पुराना झन्डाहरू खारेज हुँदैन र एउटा झन्डा, देशको झन्डा बोकेर राजा सिंहासनमा आउनुहुन्न, तबसम्म म ध्यान गरेर बस्छु। ध्यान चाहिँ किन भन्दाखेरि मैले अघि भने यो बुद्धको देश हो, यो धर्मको देश हो, Buddha was born in Nepal. यो सन्देश नेपाललाई मात्र होइन विश्वलाई दिनको लागि म ध्यान गर्छु। काटेर मारेर बन्दुक ठोकेर मात्र परिवर्तन गरिँदैन, परिवर्तन शान्तिले पनि गरिन्छ। ल हेर्नुहोस् भन्नको लागि म यसरी भोलि बिहानदेखि बस्न जाँदैछु। र जबसम्म राजा आएर बस्नुहुन्न, यदि राजाको प्रतीक्षा गर्दा गर्दै राजा आउनु भएन भन्दा भन्दै मेरो मृत्यु भयो भने या मलाई मारियो भने है, मलाई मारियो, यसको जिम्मा चाहिँ प्रधान सेनापति लिएर राजाले लिनुपर्छ, किनकि एउटाले जिम्मा दिने हो, एउटाले जिम्मा लिने हो है। अब मेरो मृत्यु भयो भने या मलाई मार्यो भने दुवै कुरामा मेरो लास तबसम्म नउठाइयोस् त्यो माइतीघर मण्डलाको अगाडिबाट, जबसम्म यो देशमा राजा फर्केर आउनुहुन्न, सिंहासनमा बस्नुहुन्न। सिंहासनमा बसेको दिनमा त म मऱ्यो भने मेरो लास उठाउनु होला, किनकि मेरो मृत्यु कुकुरको मृत्यु नहोस्। म बच्चैदेखि देशभक्त मान्छे हुँ, म चाहन्छु मेरो मृत्यु पनि एउटा कारणको लागि होस्, देशको लागि होस् है। राजा राजा भन्दा भन्दै शान्तिको लागि लड्दा लड्दै मैले माग गर्दा गर्दै मरेको हुँ भन्छु। चाहे म यसरी कुरेर बस्दा बस्दा राजा आइदिनुहोस्, राजा आइदिनुहोस्, शान्तिले फर्काइदिनुहोस् राजा भनेर अन्न पनि नखाइकन पानी पनि नखाइकन बस्दा बस्दा म होइन शरीर यत्तिकै रूपमा गलेर मरेँ भने पनि राजा र प्रधान सेनापतिले जिम्मा लिनुपर्छ, मलाई मारियो भने पनि जिम्मा लिनुपर्छ र मेरो लास तबसम्म फेरि भन्छु नउठाइयोस् जबसम्म राजा फर्केर आउनुहुन्न। मेरो मृत्यु कुकुर मरेको मृत्यु नहोस्, मेरो एउटा अर्थपूर्ण होस्, मरेर गए पनि मेरो आत्माले शान्ति पाओस्, मैले केही अर्थपूर्ण काम गरेँ देशको लागि गरेँ भनेर।
म्याद बुझेपछि जवाब फर्काउनुपर्छ भनेको छ, फर्काउनु भएन। मैले यो कुरो पहिल्यै सार्वजनिक गरिदिइसकेको छु उहाँले म्याद बुझेको पत्रसहित। अब यो विरुद्ध अपहेलनाको मुद्दा लिएर गयो अदालतले, टेरपुछर लाउँदैन, किनकि तिनै एउटा वर्गभित्र चाहिँ तपाईँको नियुक्ति गर्ने नियुक्ति खाने सबै छन्। यसो भएको हुनाले स्वागतजीले प्रहरीका सवालमा बोलेका यी कुराहरू हामीले हेरिरहेका छौँ राम्रोसँग, तपाईँको सदा सहायता छ तर हाम्रो बाध्यता छ भन्नुहुन्छ, यो हो पनि। अब म यसमा साथीहरूबाट केही क्वेसनहरू आयो भने चाहिँ जवाब स्वरूप केही बोल्नेछु होइन, नत्र टुङ्ग्याउन खोज्दैछु कि यो अभिव्यक्ति स्वतन्त्रता माथिको आक्रमण हो। अहिले स्वागत नेपाललाई बोल्नलाई रोक लगाइयो भने राज संस्थाको पक्षमा सैद्धान्तिक रूपमा कसैले खण्डनै गर्न नसक्ने गरिकन जुन कुरा बोलिरहेछ त्यसको जवाफ पनि दिन सकिएन, अब बोलीलाई ठेगान लाउनुपर्छ भन्ने उहाँहरूलाई लाग्यो। मैले सुरुदेखि भन्दै आएको छु, निरङ्कुश भनेको अहिलेको व्यवस्था हो, जसलाई अङ्कुश लगाउने कोही छैन। यस्तो देशघाती एमसीसी गर्दा पनि कोही अङ्कुश लाउने भएन, राजाका पालामा अङ्कुश लाग्छ। अहिलेको निरङ्कुश हो, अङ्कुश लगाउने कोही छैन। देशघाती तपाईँको असमान सन्धि सम्झौता र कानुन ल्याउँदा पनि सबै मिलेजुली खान्छन्, धेर मिलेर बिग्रेको यो देश। नयाँ भनेका दलहरू पनि खानैलाई मिल्छन् सबै, ठाडो ठाडो यसरी संसदमा। मैले भनेको थिएँ पहिले, म एक्लै मात्रै थिएँ भने पनि नि यो अस्ति भएको जस्तो त म उहिले गरिदिइसक्थेँ संसद भवनमा। मैले निर्वाचनको बेलामा भोट माग्दा बोलेको सुन्नु न तपाईँ भाषण, मैले प्रश्न भनेको थिएँ, म एक्लै भए पनि कि मेरो लास हुन्थ्यो कि एमसीसी गर्नेको लास हुन्थ्यो, मैले भनेकै थिएँ त चुनावमा, मैले भनेकै हो। त्यति गर्दा देशका लागि कुनै पाप लाग्दैन, मलाई धर्म हुने थियो। यो चेतनाको आँधी नि हामीले अहिले भ्रष्ट व्यवस्थाका विरुद्ध मैले भन्दै थिएँ, राजा निरङ्कुश भन्नेमा मैले जे जवाफ दिएँ त्यो कसैले होइन भनेर निरङ्कुश चाहिँ अहिलेको व्यवस्था हो भनेर मैले भनेकोलाई खण्डन कसैले गर्न सक्दैन। 240 वर्षको मैले हिसाब दिएको थिएँ, जम्मा 9 वर्ष हो राजाले गरेको, अरू सबै दलहरूले गरे हो, सिधा हिसाब दिएको थिएँ। भेदभाव इत्यादिको कुरा गरेका थिएँ। लिच्छवी कालमा पनि किराँत कालमा पनि भेदभाव थियो, त्यति बेला पनि थियो, तर हटाएको चाहिँ महेन्द्रले हो। विश्वविद्यालयमा गर्ने बौद्धिक अध्ययन अनुसन्धानका आधारमा बोलाउन ल गरोस् त खण्डन कसैले। अब अर्को एउटा कुरा मैले भनिआएको छु, यसमा उहाँहरूले मेरो मुख थुन्न खोज्दै हुनुहुन्छ। त्यो भनेको के हो भने नेपाली सेनालाई पुराका पुरा यो राष्ट्रपति र प्रधानमन्त्रीलाई अपदस्थ गरेर नयाँ सरकार गठन गर्नका लागि संविधानले अधिकार दिएको छ। संविधानमा कहीँ त्यस्तो अधिकार छैन, कसैले भन्छ भने मसँग बहस गरोस्, तर्क गरोस्। अस्ति छलफल गरेको होइन नयाँ सरकार गठन गर्न, त्यो असंवैधानिक थियो, कसैले भन्होस् त, म दिन्छु जवाब। पढे लेखेको मान्छे हौँ, हाम्रो पुस्ता। संविधानको धारा 267 ले अहिलेको सरकार विदेशीले बनाइदिएको, विदेशीद्वारा सञ्चालित हो, चीनलाई टुक्र्याउने नीति लिएको सरकार हो, यस्तो नीति नेपालीले सहन सक्दैन, त्यस्तो सरकारलाई तत्काल अन्त्य गर्नुपर्छ। हामी नेपाली असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौँ। यो हामीलाई चीन विरोधी, भारत विरोधी, अमेरिका विरोधी, अर्को युरोपियन युनियन विरोधी हुनु छैन। नेपाल विरोधीलाई ठेगान लगाउने मात्रै हुनु छ र नेपालको असंलग्न परराष्ट्र नीति विरुद्ध अन्यत्र घाँटी जोडेर हाम्रो देशलाई कमजोर बनाउने, असल रूपमा परराष्ट्र नीतिलाई अगाडि बढाउन नसक्ने विदेशीद्वारा सञ्चालित हुनेलाई अन्त्य गर्नै पर्छ। यो नेपाली सेनाले गर्नुपर्छ। अस्ति नेपाली सेनाले सरकार बनाउन जुन छलफल गर्यो त्यो छलफल असंवैधानिक थियो? जवाफ देऊ कसैले? न्यायाधीश, वकिल, प्राध्यापक, वरिष्ठ डाक्टरहरूले संवैधानिक थियो। त्यो संवैधानिक हुनलाई संविधानको कुनै न कुनै धाराले अधिकार दिएको हुनुपर्छ, अनि मात्रै संवैधानिक हुन्छ। कुन धाराले दिएको छ? 267ले। त्यो होइन भन्नुहुन्छ भने असंवैधानिक तपाईँ भन्न सक्नुहुन्छ? सक्नुहुन्न। यो संविधानले यो सरकारलाई अपदस्थ गरेर, राष्ट्रपति र प्रधानमन्त्रीलाई अपदस्थ गरेर नेपाली सेनालाई अर्को नेपालीकै सरकार गठन गर्न, देशभक्तहरूको सरकार गठन गर्न अधिकार दिएको छ। त्यो गर्नुपर्छ, त्यो गर्नै पर्छ। नगरे अर्को नेतृत्वले गर्छ, तर नेपाली सेनाले गर्नुपर्छ, होइन भने देश अन्त्य हुँदैछ। यसकारण नेपाली सेनालाई आग्रह गर्छु, आह्वान गर्छु, विनम्रतापूर्वक निवेदन गर्छु कि यो सरकार भङ्ग गरेर देशभक्तहरूको नेपालको असंलग्न परराष्ट्र नीतिलाई अन्त्य गर्ने र चीन टुक्र्याउने नीति लिएको सरकारलाई अपदस्थ गर्न म जनतालाई पनि साथ दिन आह्वान गर्छु। मलाई प्रहरीले नबोल भनेर म नबोल्ने होइन, झन् धेरै बोल्छु, तर सेनाले नबोल भन्यो भने म बोल्दिनँ, किनकि मलाई थाहा छ प्रहरीले मैले सरकारको विरोध गरेँ भने नबोल भन्छ, तर सेनाले देश बचाउन नबोल भन्छ केही समयका लागि। त्यो हामी तयार हुनुपर्छ, सबै केही समय नबोल्न तयार हुनुपर्छ। म तयार छु नबोल्न, तर यो विदेशीले बनाइदिएको सरकार अन्त्य हुनपर्छ। म नबोल्न तयार छु। केही केही विद्वान, वरिष्ठ डाक्टर, प्राध्यापक इत्यादिहरू होइन, ओपिनियन लिडरहरू, लेखकहरू देखिन्छन्, बडा नम्र भाषा बोल्ने, हैन, सजिलो भाषा बोल्ने, एकदम निष्पक्ष जस्तो लाग्ने, कुनै पार्टीमा नभए जस्तो लाग्ने। तर यिनीहरू न्यायाधीश पद ताकेर बसिरहेछन्, यिनीहरू न्याय परिषदको सदस्य ताकेर बसिरहेछन्, यिनीहरू राजदूत ताकेर बसिरहेछन्, उपप्राध्यापक सह के के छन् भने प्राध्यापक ताकेर बसिरहेछन्, यिनीहरू काकताली परेर आउने मन्त्री सन्त्री ताकेर बसिरहेछन्। हेर्नु, यिनीहरू बोलेर दुश्मनी कमाउने भन्दा झन् खतरनाक छ। तपाईँले देख्नुभयो यिनीहरूले कहिल्यै राष्ट्रघाती एमसीसीको विरोध गरेको देख्नुभयो? मैले सङ्केत गरेका नामहरू बुझिरहनु भएको छ होला, आउनुहुन्छ धेरै मिडियाहरूमा बडा चिल्लो चाप्लो कुरा गर्दै, देख्नुभयो? सर्वोच्चमा जब जब एमसीसी विरुद्ध रिट लिएर जान्थे नि न्यायाधीशहरू, फाइल हेर्ने बित्तिकै ओ यसमा त मेरो भतिजो त्यहाँ कर्मचारी छ, हुँदैन मैले हेर्न भन्छ। हेर्नु, त्यहाँ त मेरो घरभित्रकै बुहारी छिन्, अर्को एउटा न्यायाधीशको छोरो छ फेरि। यति गम्भीरतम ढङ्गले मुलुकलाई फसाइएको डुबाएको छ। त्यसको बारेमा तिनीहरू कोही बोल्दैनन्। बोल्छ को? म मात्रै भन्दिनँ, म जस्ता होइन, जो कुनै पार्टी आबद्ध वकिलको सङ्गठनमा छैन। र यो व्यवस्थाबाट सबैभन्दा पीडित वकिल भनेकै स्वागत नेपाल हो। सबैभन्दा यो व्यवस्थाले सबभन्दा धेरै दुःख दिएको वकिलै स्वागत नेपाल हो। जुन प्रधानमन्त्री आए पनि थुन्छै थुन्छ, मुद्दा लगाउँछ लगाउँछ। तर मैले प्रधानमन्त्री को आयो भनेर कुरा फेरेको छैन, मैले भनेको कुरा विरोध गरेको विषयवस्तु एउटै छ। हेर्नुहोस्, म एउटै मात्रै विषयवस्तुको विरोध गरिरहेको छु। मलाई चाहिँ जो प्रधानमन्त्री पनि आए पनि थुन्छ। किन? किनभने यी सबै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टीका मान्छेहरू हुन्। अहिलेसम्म भएका प्रधानमन्त्री, गृहमन्त्री, मन्त्री सबै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी छ यिनीहरूको, त्यो हो विदेशी पार्टी। हेर्नु, यसो भएको हुनाले म विनम्रतापूर्वक निवेदन गर्छु, अहिले देशैभरिका हिरासतहरू जेन्जीले भरिएका छन्। अब त्यहाँबाट चेतनाको ज्वाला बल्नेवाला छ, चेतनाको ज्वाला उनीहरूले खोज्ने छन्। हामीलाई आगो लगाउन, व्यक्ति हत्या गर्न उक्साहट पुर्याउने गरिकन बोल्ने सुशीला कार्की र ओमप्रकाश अर्यालहरू जो हाम्रा निर्देशक थिए, आन्दोलनमा पनि सहभागी थिए, धेरै अगाडिदेखि नै सुशीला कार्कीले बङ्गलादेश हुन्छ देश भन्दै हुनुहुन्थ्यो। हेर्नु, उहाँका प्रकारान्तरमा त्यो बुझ्न सकिने भाषाहरूमा आएका थिए। तर उहाँहरू सरकारमा अनि पक्राउ पर्ने चाहिँ जेन्जी साथीहरू। अब 23 गतेको हत्या जसले गरेर उनीहरूलाई नपक्डिकन 24 गतेको किन पक्डिने? मैले सिधा भने हो, जब यो गर्नुहुन्न जेन्जी साथीहरूले हिरासतभित्रैबाट चेतनाको ज्वाला दन्काउने छन्, बौद्धिक विद्रोह हुनेछ, शान्ति युद्ध हुनेछ। त्यसले सबलाई विद्रोह साँच्चैमा उठेको बेला धोका दिनुभयो भने कस्तो हुन्छ, पाठ सिकाइदिनेछ। अब हामी जस्ता केही मान्छेहरूलाई हिरासत पुर्याइदेऊ, त्यसै हो भने त्यहाँ धेरै सम्झाउन, बुझाउन, एकताबद्ध गर्न जरुरी देखिएको छ। अथवा ओली देउवा प्रचण्ड मिलेर मारेका 17,000 जो थिए ती 17,000 को सवालमा पहिला अनुसन्धान सुरु गरेर, म गृहमन्त्री भएको भए त नि पहिले भने मैले, म एकै नम्बरमा त्यो प्रचण्ड र ओलीलाई समाइदिन्थेँ, एकै नम्बरमा, नभए म 2 मिनटमा मरिदिन्थेँ। के फरक पर्थ्यो? केही फरक पर्दैन मरेर। के मान्छे यो सत्य स्वीकार्ने किन तयार छैन? सत्य बोल्नका लागि सत्य यो हो, तपाईँले अस्वीकार गरे पनि तपाईँको मृत्यु हुन्छ कि। अहिले यहाँबाट बोल्दा बोल्दै बाहिर जाँदै हुनसक्छ, कसलाई थाहा छ, एकैछिनमा हुनसक्छ त। जब एकैछिन अगाडि तपाईँले मृत्यु देख्नुहुन्छ नि, तपाईँ साहसी बन्नुहुन्छ। यो सत्य हो, तपाईँले अस्वीकार गर्न सक्नुहुन्न। तपाईँले अस्वीकार गरे पनि तपाईँ मर्नुहुन्छ, म मर्छु। मृत्यु बोध मान्छेले गर्छ नि, सत्य बोल्छ। तपाईँले चाहे पनि बाँचिरहने होइन। यसैले हर एक दिनलाई तपाईँले आध्यात्मिक ढङ्गले बिताउनु भयो भने तपाईँ सत्य बोल्नुहुन्छ। अब हो यो सत्य अझै धेरै उद्घाटन हुन बाँकी छ। अहिले म विनम्रतापूर्वक के निवेदन गर्छु भने, मैले बोलेका विषयहरूमा उजुरी परेको छैन, प्रहरीलाई दुरुपयोग गरेको छ सरकारले, प्रहरीको यो इच्छा हो, मलाई यो लाग्दैन। उहाँहरूसँग मैले गरेका चाहिँ अनौपचारिक कुराकानी इत्यादि सबै व्यवहारहरू सबै राम्रो गर्नुभएको छ। तर व्यवस्थाले यस्तो बनाइदियो कि सांसदहरू नै मन्त्री प्रधानमन्त्री हुने एउटा व्यवस्थाले प्रहरीलाई सरुवा बढुवा इत्यादिका कारणले गरिदियो। अर्को के गर्यो, यति धेरै कार्यपालिकाले प्रहरीलाई स्वतन्त्र निष्पक्ष हुन दिएन। प्रहरीलाई सिधा अधिकार अहिले हुन्थ्यो भने बाटोमा चुइँ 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 गर्दै कुकुर जस्तो साइरन बजाउँदै आवाज निकाल्दै ट्राफिक रुल ब्रेक गरेर जाने मन्त्रीहरूलाई बाटैमा रोक्थ्यो कि प्रहरीलाई तपाईँको त्यति अधिकार थियो भने। त्यस्तो पनि हुन्छ, यति असभ्यता पनि हुन्छ मन्त्री भएर। तर उनीहरूलाई छोड्नुपर्छ किन? प्रहरीलाई ठाउँको ठाउँ तपाईँको चाहिँ कारवाही गर्ने अधिकार हुनुपर्छ, म त्यसको पक्षमै छु। तर कानुनले प्रष्ट दिएको हुनु पर्यो, प्रष्टता हुन पर्यो। अहिले अप्रष्टता बीचमा साइबर क्राइमका मुद्दाहरू राजनीतिक प्रतिशोधका लागि साधिएको छ। मेरो सवाल त प्रधानमन्त्रीले सिधै बैठकमै स्वागत नेपालका मान्छे भनेर जायज माग लिएर जानेहरूलाई भन्नुभएबाटै प्रमाणित भएको छ, उहाँ व्यक्तिगत रूपमा लाग्नु भएको छ। र म विनम्रतापूर्वक यस्तो हरकत छोड्नका लागि निवेदन गर्छु र सबै साथीहरू, देशैभरिका युवा साथीहरूलाई यो व्यवस्था अत्यन्त चाँडो ढल्दैछ, सरकारको त कुरै नगर्नुहोस्, अत्यन्तै चाँडो ढल्दैछ, हामी ढाल्दैछौँ। एकताबद्ध हुन, गोलबद्ध हुन र अब नेपाली सेनालाई साथ दिन, राजालाई साथ दिन म आह्वान गर्छु, निवेदन गर्छु। एउटा साँच्चैको शान्ति युद्ध जरुरी छ, त्यो शान्तिपूर्ण ढङ्गबाटै हुन्छ। शान्तिपूर्ण ढङ्गबाट हुने ठाउँमा कोही कत्लेआम गर्न आयो भने त्यसलाई युद्धको नियम हुन्छ। युद्धको नियम सरकारले अस्ति पालना गरेको छैन, किनकि पहिलो दिन निहत्थाहरूलाई गोली हानेको छ। निहत्थाहरूलाई गोली हानेपछि भोलिपल्ट त्यो युद्ध भयो। किन कोही जेन्जीको नेता यस्तो बोल्दैन? किन कोही जेन्जीको नेता हस्पिटलमा र हिरासतमा भएका जेन्जी साथीलाई भेट्न जाँदैन? ए अहिले हाम्रो मनोज सरसँग कुरा भइरहेछ, हामी टिम बनाउँदैछौँ, मानवाधिकारवादी, कानुनकर्मी, राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्वहरूलाई जोडेर हरेक हिरासतमा अब हामी गएर जेन्जी साथीहरूका जसलाई फोटो भिडियो मात्रै हेरेर च्याती च्याती मुद्दा लगाइएको छ, उनीहरूको पक्षमा हामी निःशुल्क रूपमा देशैभरिबाट बहस पैरवी गर्दैछौँ। एकताबद्ध हुन, परिवारका यो सुन्ने सबै साथीहरूले जसको तपाईँको परिवारको छोराछोरी, भाइ भतिजा, नाति नातिनाहरूलाई त्यसरी लगिएको छ, हामीसँग सम्पर्क गर्नुहोला, मनोज सापकोटाज्यूसँग सम्पर्क गर्नुहोला, हामी त्यो तयारी गर्दैछौँ। अब अर्को कुरा, अघिल्लो दिन तपाईँको यसरी निहत्थाहरूलाई हत्या गरेपछि त्यो युद्ध भयो, युद्धमा बदला हुन्छ। तपाईँहरूले यसै गर्दाखेरि तपाईँहरूलाई कुनै मुद्दा किन लाइएन 62 63मा? प्रहरी मारेको हो त 46मा पनि, मैले मार्न पाउनुपर्छ भनिरहेको छैन, तर किन यसको जवाब खोज्नुहोस् जेन्जी साथीहरू। यो सैद्धान्तिक कुरा हो, वैचारिक मात्रै होइन, सैद्धान्तिक कुरा हो। सिद्धान्तले, दर्शनले के भन्छ, यसलाई ध्यान दिनुहोस्। यसलाई ध्यान दिनु भने तपाईँलाई निष्कर्ष आउँछ, अहिले धोका भएको छ तपाईँहरू विरुद्ध। यसैले अघिल्लो दिन त्यस्तो भयो, भोलिपल्ट त्यस्तो हुन्छ, हुने नै हो, युद्धमा भएको थियो भनेर कुनै जेन्जीको नेताले बोल्छ यसरी प्रष्ट? हुने नै भएको थियो त 46मा, तर त्यसलाई राजनीतिक ढङ्गले डिल गरियो। अहिले पनि राजनीतिक ढङ्गले नै गर्नुपर्छ। तपाईँले यो राजनीतिक परिवर्तनको विद्रोह थियो भनेर मान्यता दिनुहुन्न भने तपाईँ नदिनुहोस्, त्यसपछि अर्को सिराबाट सुरु हुन्छ फेरि। यो राजनीतिक विषय हो, राजनीतिक ढङ्गले समाधान गर्नुपर्छ। र 80% जेन्जी साथीहरूलाई पहिला 62 63मा माओवादीले चुनाव नगरिकन सांसद बनाएर ल्याए जस्तो ल्याउनु भएको थियो भने नि, संसदबाट तिनै जेन्जी साथीहरूले नै यो चाहिँ हाम्रो हो, यो चाहिँ अपराधी मान्छे आएको हो भनेर आफै छुट्याउनुहुन्थ्यो त। तपाईँले छुट्याउने अवसर दिनु भएन, मैले त त्यो पो भन्न खोजेको त। ल त्यसो गरौँ त, चुनाव नगरौँ, 80% जेन्जी साथीहरूलाई संसदमा ल्याउँ अनि उहाँहरूलाई एउटा समिति बनाइदिउँ संसदको, उहाँहरूले एक एक मान्छे चिन्नुहुन्छ, जान्नुहुन्छ, यो आपराधिक मान्छे हो, यो चाहिँ जेन्जीको आन्दोलनमा आएको हो भनेर छुट्याउनुहुन्छ। यो गर्न नदिने अनि सिधै जेल पठाउने, यो भनेको राजनीतिक ढङ्गले यसको समाधान खोज्ने हो। त्यसरी गरौँ, मैले यो भन्दै थिएँ। यसो भन्दा साइबर क्राइम हुन्छ भने होस्। म आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु, धन्यवाद।
गोली हानिकन साथीहरूलाई त्यो बानेश्वरको संसद भवन अगाडि चाहिँ जसरी ढालिएको थियो, आज ती साथीहरू जो शहीद साथीहरू हुनुहुन्छ उहाँहरूको आत्माले र हामी जिउँदो घाइते शहीदहरू पनि आज त्यो न्यायको लागि हामी यहाँ तपाईँहरूमाझ आएका छौँ। हाम्रो सरकारले हामीलाई न्याय दिएको छैन। यो जेन्जीले बनाएको सरकार कहाँ सुतेर बसिरहेको छ? आज 53, 54 दिन हुन्जेलसम्म पनि आज यो सरकारले जेन्जीको मागलाई सम्बोधन गर्यो त? आज ती शहीदहरूले, आज हाम्रा ती वीर शहीदहरूले यी सरकारलाई प्रश्न गर्दैछन्, के यो सरकारले हाम्रा माग सम्बोधन गर्यो त? हामीलाई ताकी ताकी गोली हान्नेलाई कारबाही गर्यो त? आज तिनीहरूलाई चाहिँ कारबाहीको दायरामा ल्यायो त भन्ने प्रश्न आज हाम्रा ती वीर शहीदहरूले गरिरहेका छन्। हाम्रा ती हस्पिटलमा छटपटाउँदै गरेका ती घाइते साथीहरूले आज ती प्रश्न सोधिरहेका छन्। आज ती घाइते साथीहरूको त्यो हस्पिटलको बेडमा छटपटिँदै गरेका हाम्रा घाइते साथीहरू, ती हाम्रा वीर शहीदहरू जो यो आन्दोलनलाई सफल पार्नको लागि आफ्नो ज्यानको आहुति दिएर शहीद हुनुभएका वीर शहीदहरूले आज प्रश्न गरिरहेका छन्। आज ती हामीलाई तत्कालीन सरकारले, त्यतिखेरको तत्कालीन सरकारले ताकी ताकी गोली हान्दाखेरिमा ती सरकारलाई आज कारबाही भयो त? त्यतिखेरका गृहमन्त्री होलान्, प्रधानमन्त्री होलान् वा त्यतिखेरका सरकारी निकायहरू होलान्, तिनीहरूले हामीलाई त्यो ताकी ताकी गोली हान्दा उहाँहरूलाई किन कारबाही हुन सकेन? त्यो प्रश्न आज त्यो वीर शहीदले गर्दैछ, त्यो प्रश्न आज घाइतेले गर्दैछ। त्यसैले हामी घाइतेहरू हिजो हस्पिटलको बेडमा छटपटाइरहेका थियौँ, हामी अचेत अवस्थामा थियौँ। आज हामी सन्चो हुने अवस्थामा छौँ, हामी बिस्तारै रिकभर हुँदैछौँ र आज हामी सरकारलाई प्रश्न सोध्दैछौँ, किन चाहिँ हामीलाई न्याय भएन? हामी त्यो 23 गतेको आन्दोलनमा, भदौ 23 गते 24 गते हामी के मुद्दा लिएर आएका थियौँ? हामी भ्रष्टाचार, यो देशमा भ्रष्टाचारको अन्त्य हुनुपर्छ, हामी जस्ता जेन्जी युवाहरू, हामीहरू यो देशमा भ्रष्टाचार अन्त्य हुनुपर्छ अनि मात्र यो देशको विकास हुन्छ भनेर भ्रष्टाचार अन्त्यको माग लिएर हामी त्यो सडकमा उत्रेका थियौँ, सुशासनको लागि त्यो सडकमा उत्रेका थियौँ। तर के आज यो भ्रष्टाचार नियन्त्रणको लागि, भ्रष्टाचार अन्त्यको लागि सरकारले हाम्रा आवाज सुन्यो त? यही संविधानमा टेकेर यो संविधानको धारा 284 ले संवैधानिक निकाय गठन गर्ने जुन अधिकार, जुन 6 सदस्यीय छ, जसमा प्रधानमन्त्री, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, तपाईको प्रतिपक्ष दलको सदस्य र प्रधान न्यायाधीशले छानेका अख्तियार प्रमुखहरू आज पनि अहिले पनि ती अख्तियारमा कार्यरत छन्। के त्यो भ्रष्टाचारको जुन हामीले मुद्दा उठाएका थियौँ, ती भ्रष्टाचारका मुद्दा त हिजोको दिनमा यो 10 वर्ष जसले चाहिँ म्युजिकल चेयर खेलेर सरकार सञ्चालन गरिरहेका थिए तिनको विरुद्ध थियो नि, र तिनीले नै बनाएका अख्तियारका सदस्यहरू जो संविधानमा रहेका, संविधानको 274 को धाराले उनीहरूलाई व्यवस्थापन गरेर राष्ट्रपतिले नियुक्ति दिएका अख्तियारका प्रमुखहरू अहिले पनि त्यो कार्यालयमा कार्यरत छन्। के उहाँहरूले हिजो ती जुन म्युजिकल चेयर खेल्ने दलबाट चाहिँ प्रतिनिधित्व गरेर उहाँहरू त्यो अख्तियार जस्तो पवित्र चाहिँ संस्थामा आज कार्यरत हुँदै हुनुहुन्छ, उहाँहरूले के उहाँहरूको विरुद्धमा ती मुद्दाहरूलाई सम्बोधन गर्न सक्नुहुन्छ? उहाँहरूले ती मुद्दाहरूलाई चाहिँ सम्बोधन गरेर अगाडि ल्याउन सक्नुहुन्छ? उहाँहरूलाई कारवाही गर्न सक्नुहुन्छ? मेरो प्रश्न यो छ सरकारलाई। र हामीले सुशासनका कुरा गरेका थियौँ। सुशासनका कुरा गर्दै गर्दाखेरिमा एउटा भनाइ छ हाम्रो, हामीले अहिले देख्छौँ अहिले जाने सरकारमा जाने अधिकांश चाहिँ पात्रहरू अधिकांश पात्रहरू तपाईहरूको चाहिँ न्यायिक सम्पादन गरेर न्यायिक क्षेत्रमा चाहिँ खुलेर खेलेर आएको चाहिँ पात्रहरू हुनुहुन्छ। उहाँहरूलाई हामी सोध्न चाहन्छौँ, के आज हामी घाइतेहरूले न्याय पायौँ त? हामीलाई न्याय दिनुभयो तपाईँहरूले? ढिलो न्याय पाउनु भनेको पनि अन्याय हो। यो कुरा मैले तपाईँहरूलाई भनिराख्नु पर्दैन, तपाईँहरू यसमा आफै पनि जानकार हुनुहुन्छ। आज हामीले न्याय पायौँ त? आज हामीले न्याय पाएको भए आज हामी यसरी मिडियामा हाम्रा आवाज उठाउन आउँथ्यौँ त? त्यो भएर यो सरकारले सरासर यो घाइतेहरूलाई र शहीदहरूको रगतलाई अवमूल्यन गरेको छ, अवहेलना गरेको छ। र यहाँ घाइतेहरूको कुरा सुन्ने भन्दा पनि, यहाँ शहीद परिवारको कुरा सुन्ने भन्दा पनि, यहाँ अरू अरूको कुरा सुनेर अरू अरूको अवधारणा सुनेर चाहिँ सरकार चलेको अनुभूति हामीलाई भइरहेको छ। हामी अहिले सन्चो भएका छौँ, हामी अहिले उठेका छौँ, जागेका छौँ। अब सरकारले छिटोभन्दा छिटो यो दोषीहरूलाई कारवाही गर्नुपर्छ। भ्रष्टाचार नियन्त्रणको लागि यो संविधानमा रहेका, यो संविधानबाटै नियुक्ति पाएकाहरूले भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन। त्यसैले हामीले अन्तरिम संविधानको माग गरेका छौँ। यदि अन्तरिम संविधान भएन भने यो देशमा फेरि अर्को प्रलय आउन सक्छ। अब हामी घाइतेहरू युनाइट हुँदैछौँ, हामी एक हुँदैछौँ, हामी अब एक भएर फेरि पनि हामी यो सरकारको विरुद्धमा, हामीले बनाएको सरकारको विरुद्धमा हामी सडकमा आएर आवाज उठाउनु पर्दा त्यो हामीलाई पनि दुःख लाग्छ। सकेसम्म हामी सडकमा नजाउँ भन्ने हो। हामी त आधा घाइते भइसक्यौँ। अब पनि हाम्रो माग यदि यो सरकारले सुनेन भने हामी फेरि पूर्ण रूपमा शहीद हुनको लागि त्यो सडकमा आउनुपर्ने अवस्था यो सरकारले सिर्जना गर्दैछ। त्यही भएर हामी यो सरकारलाई खबरदारी गर्न आएका हौँ। प्लिज हाम्रा मागहरूलाई छिटोभन्दा छिटो न्यायिक तरिकाले सम्बोधन गरिदिनु पर्यो। हाम्रा ती दोषीहरूलाई कारवाही गरिदिनु पर्यो। अब हामी सुशासनका कुरा गर्छौँ। आजसम्म मेरो जानकारी अनुसार, मैले सुने अनुसार, मैले बुझे अनुसार, मिडियाले प्रसारण गरे अनुसार हाम्रा जो प्रतिनिधिहरू जसले हामीले सरकार बनाएर पठाएका छौँ उहाँहरूले आफ्नो सम्पत्ति विवरण पनि सार्वजनिक गर्नुभएको छैन भन्ने कुरा सुनिन्छ। के यही तपाईँहरूले आफ्नो सम्पत्ति विवरण चाहिँ सार्वजनिक गर्नु भएन भने के सुशासन कायम भयो त? म त सरकारलाई प्रश्न गर्न चाहन्छु र त्यसै गरी म प्रश्न गर्न चाहन्छु सरकारलाई, तपाईँहरू सुशासनको कुरा गर्नुहुन्छ, आज तपाईँहरूले तीन तीन पटक मन्त्रीमण्डल चाहिँ विस्तार गर्दै गर्दाखेरिमा मन्त्रीमण्डलले पूर्णता पाएको छैन। के यही हो त सुशासन? के हामीले यसैका लागि हो रगत बगाएको बानेश्वरमा? के यसैका लागि हो हाम्रा साथीहरूले चाहिँ गोली खाएको? के यसैका लागि हो हाम्रा शहीदहरूले चाहिँ यो रगत बगाएको? के यसैका लागि थियो यो आन्दोलन? त्यही भएर म सरकारलाई प्रश्न गर्न चाहन्छु, म सरकारलाई के प्रश्न गर्न चाहन्छु भने तपाईँहरू अगाडि बढ्दै गर्दा तपाईँहरूले यो शहीदको रगतमा टेकेर, यो घाइतेहरूको रगतमा टेकेर अगाडि बढ्नु भएको छ। अगाडि बढ्दै गर्दा एकचोटि पछाडि फर्केर हेर्नुहोस्, तपाईँका पाइला पाइलामा ती शहीदहरूका रगत छन्, ती घाइतेहरूका रगत छन्। ती रगतलाई सम्झेर पनि तपाईँहरूले न्याय दिनुपर्ने हुन्छ। यदि तपाईँहरूले न्याय दिनु भएन भने यी 2429 जना घाइतेहरू छन्, त्यसै गरी 76 जना हाम्रा शहीद परिवारहरू हुनुहुन्छ। ती 76 जना शहीद परिवार, 2429 जना घाइते र घाइतेका परिवार यदि सडकमा आयो भने यो सरकारको नैतिकता कहाँ रहला? यो सरकारको नैतिकतामा प्रश्न उठ्दैन। त्यो भएर यो सरकारले छिटोभन्दा छिटो हाम्रा मागलाई सम्बोधन गर्नुपर्छ। र सबैभन्दा ठुलो कुरो, हामी घाइतेहरू, हाम्रा शहीद परिवारहरूका यहाँ यस्ता यस्ता घाइतेहरू पनि छन्, कसैको आँखा छैन, कसैको हात छैन, कसैको खुट्टा छैन। अब त्यसको अभिभावक त कसले लिने? अब उहाँहरूको जीवनयापन कसरी गर्नुहुन्छ उहाँहरूले? यसको अभिभावक त कसले लिने? के सरकार, यहाँ सरकारले गार्जेन त लिनु पर्दैन, सरकार गार्जेन बन्नु पर्दैन। अब उहाँ घाइतेहरूको शहीद परिवारहरूको जिम्मेवारी यो सरकारले लिनुपर्छ। यो सरकारले जिम्मेवारी लिँदै गर्दाखेरिमा उहाँहरूलाई जीवनभर अब जसले जसको लागि रगत बगाएको थियो, जो जसका लागि घाइते भएको थियो, अब त्यसैले चाहिँ मुख मोडिदिएपछि, उसैलाई बेवास्ता गरिदिएपछि हामीले सरकार भएको अनुभूति कहाँबाट गर्ने? अब उहाँहरू त यो समय परिस्थिति अनुसार त आफ्नो जीवनलाई परिचालन गर्नु पर्यो नि। कसैको हात छैन, कसैको खुट्टा छैन, कसैको आँखा छैन। त्यो भइराख्दाखेरिमा अब उहाँहरूलाई चाहिँ अभिभावक त कसले दिने त? उहाँहरूलाई पनि त यो नेपाल, यो पवित्र नेपाल भूमिमा बाँच्न पर्यो नि। उहाँहरूले बाँच्दै गर्दाखेरिमा उहाँहरूले त अभिभावक चाहियो नि। अब उहाँहरूलाई अभिभावक त यो सरकारले लिनुपर्छ। त्यो सम्पूर्ण घाइतेहरू, सम्पूर्ण शहीदहरूको जिम्मा यो सरकारले लिनुपर्छ र यो सरकारले अभिभावक भएको अनुभूति दिनुपर्छ। उहाँहरूका मागहरू सम्बोधन गर्नुपर्छ। उहाँहरूको जीवनभरिको उहाँहरूको लालन पोषण, खानपिन, अब यो रोजगारीको व्यवस्थापन यो सरकारले गर्नुपर्छ। त्यसमा पनि यो सरकारले आफ्नो ध्यान दियोस्। सँगसँगै म के भन्न चाहन्छु भने यो सरकारलाई यहाँबाट के अनुभूति, के म चाहिँ के भन्न चाहन्छु भने एउटा कुरा के हो भने यदि तपाईँहरूले हाम्रो माग सम्बोधन गर्नु भएन र तपाईँहरूले चाहिँ हाम्रा मागलाई बेवास्ता गर्नुभयो भने यी 2429 जना घाइते र घाइतेका परिवार र सँगसँगै 76 जना शहीदका परिवारहरू सडकमा आयो भने त्यो बेलामा फेरि अर्को एउटा प्रलय हुनेछ। त्यसमा चाहिँ सरकारले हेक्का राखोस्।